स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, पढाइलाई इम्प्रुभ गर्नको लागि थुप्रै मेहनत भइरहेका हुन्छन्, थुप्रै फोर्सहरू लागिरहेका हुन्छन्, गार्जियन्सहरू, प्यारेन्ट्सहरू लागिराख्नु भएको हुन्छ, टिचर्सहरू लागिराख्नु भएको हुन्छ, विभिन्न खालको ट्युटोरियल, ट्युसन क्लासेसहरू भइरहेको हुन्छ, विभिन्न खालको एक्स्ट्रा कोर्सेसहरू भइरहेको हुन्छ, एकाडेमिकभन्दा पनि बाहिरको एक्स्ट्रा कोर्सेसहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि स्टडी एकदमै राम्रो होस्, पोजिटिभ होस् भन्नको लागि। तर पनि पढाइमा सक्सेस भइरहेको हुँदैन। यसको पछाडिको रिजन के हो भन्दा यदि कुण्डलीको पञ्चम स्थान खराब छ, पञ्चम स्थानको मालिक नेगेटिभ ग्रहसँग गएर बसिरहेको छ, अथवा पञ्चम स्थानको मालिक बाह्रौँ स्थानमा अथवा अष्टम स्थानमा गएर बसिरहेको छ, अथवा पञ्चमेश नेगेटिभ छ भने चाहिँ विभिन्न खालको पढाइमा प्रब्लम आउने हो कुण्डली अनुसार हेर्दाखेरि। र अब पर्टिकुलरली पढाइमा डिफेक्ट छ अथवा प्रब्लम छ भने मान्छेको कुण्डली हेरेर नै हामीले त्यो कुण्डलीमा कुन प्लानेट्सको इफेक्ट छ त्यसलाई चेक गरेर हामी अगाडि बढ्न सक्छौँ। एल्स त्यो बाहेक हामीले अर्को उपाय के गर्न सक्छौँ भन्दाखेरि पढाइलाई यदि राम्रो गर्ने हो, पोजिटिभ गर्ने हो र नेगेटिभ चिजहरू आउन दिने होइन, कन्सन्ट्रेसनलाई स्ट्रङ बनाउने हो भने चाहिँ एउटा कुरा के गर्न सक्छौँ, जस्तै कि किचनमा बसेर पढ्ने व्यक्तिहरू कति थुप्रै व्यक्तिहरू हामीले भेट्छौँ है। जस्तै कि किचनमा गएर पढ्न मन लाग्ने होइन, किचनमा गएर पढ्न मन लाग्दाखेरि किचन भनेको चाहिँ स्पेसली त्यहाँबाट आउने भनेको आगो जन्ने एनर्जी, ऊर्जा जन्ने एनर्जी हो। तपाईँले किचनमा बसेर पढ्नुभयो भने त्यहाँनिर विभिन्न खालको आगोसँग सम्बन्धित एनर्जीहरू एकदमै धेरै हुन्छ, किनकि त्यहाँ आगो बालिन्छ, तरकारीहरू काटिन्छ, आगोसँग सम्बन्धित ऊर्जाहरू धेरै हुन्छ। तपाईँ किचनमा गएर बसेर पढ्नुभयो भने तपाईँलाई एकदमै उग्रता, छिटो पढिहालौँ, यसलाई छिटो कण्ठ पारिहालौँ, छिटो रटिहालौँ भन्ने तपाईँमा चाहिँ डेभलपमेन्ट चाहिँ हुन्छ। अनि तपाईँले छिटो रट्न सक्नुहुन्छ किचनमा बसेर पढ्नुभयो भने, छिटो त्यसलाई कण्ठ पार्न सक्नुहुन्छ, तर त्यो लङ टर्म चाहिँ रहँदैन, 3-4 दिन पछाडि त्यो बिर्सिनुहुन्छ तपाईँले। त्यसैले एकदमै भोलि पर्सि नै इक्जामिनेसन छ, आजै त्यसलाई रट्नुपर्ने छ भने तपाईँले चाहिँ किचनमा अथवा चाहिँ वायव्य कोणमा यानि कि दक्षिण पूर्वतिरको घरको रुममा बसेर पढ्नुभयो भने एकदमै तपाईँमा चाहिँ एनर्जी हाई भइरहेको छ पढ्नको लागि र तपाईँले कण्ठ पार्न सक्नुहुन्छ छिटो छिटो कुराहरूलाई। त्यसैले दक्षिण पूर्वतिरको रुममा बसेर तपाईँले घोक्नुभयो, पढ्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ यो आगो जन्ने औराहरू, हिट जन्ने औराहरू एकदमै धेरै शरीरमा उत्पन्न हुन्छ, जसले गर्दाखेरि तपाईँले एकदमै धेरै लामो समयसम्म तपाईँले घोकिराख्न सक्नुहुन्छ, त्यहाँ बसेर बाई हार्ट लर्न गर्न सक्नुहुन्छ। तर लङ टर्मसँग चाहिँ यो मेमोरी रहँदैन। आज घोक्नुभयो भने त्यो चाहिँ 1 विक, 2 विक, 1 मन्थसम्म रहने टाइपले तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अलराइट, यो थियो तपाईँहरूको लागि भेरी सिम्पल अनि काम लाग्ने खालको स्टडी टिप्स सेगमेन्टमा स्टडी टिप्स।